नेपाल सरकार यातायात मन्त्रालय अन्तर्गत देशभरबाट नै पहिलो पटक स्मार्ट कार्ड वितरण गर्ने अवसर पाएको निकाय हो यातायात कार्यालय। कर्णाली बाहेक सबै कार्यालय र काठमाडौँमा थपिएका 3वटा कार्यालय गरी 16वटा कार्यालयबाट अहिले स्मार्ट लाइसेन्स वितरण हुने गरेको छ। पहिलो पटक स्मार्ट लाइसेन्स वितरण गरेको कार्यालय देशभरका मानिस संघीय राजधानीमा नै विभिन्न सिलसिलामा केन्द्रित भएकाले पनि एकान्त कुना स्थित कार्यालयमा सेवाग्राहीको बाक्लो उपस्थिति हुने गरेको छ। सेवाग्राहीको बाक्लो भिड हुने भएपछि सेवामा समेत प्रभाव पर्ने गरेको अधिकारीहरू बताउँछन्।
प्रायःजसो अहिलेको अवस्थामा यातायात कार्यालयमा कर्मचारीको अभावै छन्। यहाँ पनि दरबन्दी अनुसार कर्मचारी फुलफिल भएको छैन। अब 4जना शाखादेखिमा 3जना मात्रै छौँ। 3जना मध्ये पनि अब एकजना अब सरुवा हुनुभएको छ। त्यस्तै सुब्बा नासुवर पनि 2जना खाली भएको पाएँ। प्राविधिकमा खाली दरबन्दी सबै 38 जनाको छ।
दरबन्दी कति छ सर?
नयाँ लाइसेन्स मात्र नभएर नवीकरण गर्नेका लागि पनि स्मार्ट लाइसेन्स नै दिने गरिएको छ। एकान्त कुनामा दैनिक 200 को हाराहारीमा नवीकरणका लागि सेवाग्राही आउने गरेकोमा दैनिक 2-4 जनाको लाइसेन्समा समस्या देखिने गरेको छ।
लगभग दिनमा चाहिँ दुई चारवटा आउँदो रहेछ। म यहाँ सिस्टममा छ, हाम्रो अभिलेखमा हुँदो रहेनछ। अनि मैले चाहिँ के गर्छु भने अब त्यसलाई चाहिँ मैले हाम्रो अब शाखा छन् नि, त्यहाँ अब हाम्रो रिजल्ट हेर्ने शाखाहरू छन्, ढट्टा हेर्ने शाखाहरू छन्, उहाँहरूलाई चाहिँ यो अभिलेख हेरी पेस गर्नु भनेर भन्छु। अनि अभिलेखमा चाहिँ के छ त, अभिलेखमा चाहिँ छ भने यहाँ उहाँहरूको चाहिँ नवीकरणको लागि हामी पठाइदिन्छौँ।
दैनिक देशभरबाट 5000 बढी स्मार्ट लाइसेन्सको माग हुने गरेको छ, तर मागको तुलनामा वितरणको अवस्था निकै न्यून रहँदा सेवाग्राहीले धेरै झन्झट बेहोर्नु परेको छ। सामान्यतः ट्रायल पास गरेको 6 महिनाभित्र स्मार्ट लाइसेन्स प्राप्त गर्न सकिन्छ भन्ने गरिन्छ, तर कतिपय सेवाग्राहीले भने आफूले 1 वर्षदेखि स्मार्ट लाइसेन्स नपाएको गुनासो गर्ने गरेका छन्।
त्यही हाम्रो 8 सेप्टेम्बरमा चाहिँ मैले अप्लाई गरेको थिएँ। 8 सेप्टेम्बरमा मैले बिल तिरेको थिएँ। आज एक वर्ष हुन लागिसक्यो, अहिलेसम्म यो लाइसेन्स आएको छैन। बिचमा चाहिँ छुटपुट छ भनेर भन्दैछ। अस्तिदेखि भनौँ न 50चोटि त नभनौँ, 20-25चोटि त आइसक्यो यहाँ।
देशभर स्मार्ट लाइसेन्सको माग दैनिक करिब 5000 भए पनि आपूर्ति भने त्योभन्दा निकै कम छ। नयाँ नवीकरणका लागि दैनिक हजारौं आवेदन आउने गरे पनि यातायात व्यवस्था विभागले मुस्किलले 1000 कार्ड प्रिन्ट गर्ने गर्दछ। न्यूज 24 का लागि क्यामेरामा मदन सापकोटाका साथ टिभी जर्नलिस्ट गणेश खनियाको रिपोर्ट।